हेलो सो गाइज, म चाहिँ सानो तिनो झरनामा पुगिसकेको छु होइन। इम्बुङ ए के अरे यो हाङयोक र इम्बुङ बिचको झरना हो, म देखाइहाल्छु ल पछाडिको क्यामेरादेखि। यस्तो दामी छ, पसलमा मान्छे पनि छैन नि त, चोरेर लाग्छ भनेको थिएँ नि, अनुहार हेर्दै चोर जस्तो छ भन्छ फेरि यसले चाहिँ मलाई।
सो गाइज, यहाँ चाहिँ पहिले हाम्रो फाल्गुनन्द लिङ्गदेनले चाहिँ टक्क त्रिशुल हानेर पानी निकालेको ठाउँ अरे। यो चाहिँ टट्टसँगले हेर्नुहोस्।
सो गाइज, यहाँ चाहिँ ढुङ्गामा ढुङ्गा गाडिरहेछ, यता तल मुनि फेदमा चाहिँ रोड छ। सो गाइज, यो भिरको नाम चाहिँ काक्चिके भिर अरे। यो भिरमा कस्तो रमाइलो छ न। यसलाई एकजना केटी मिलाइदिनु पऱ्यो क्या, बुढो भइसक्यो,
भिखारी नै सम्झिस् भिखारी हो म।
कसैले कसैले पत्याएको छैन अहिलेसम्म यस्तो सिङ्गल। त्यो यो के को दुलो दुलो जस्तो छ यहाँ चाहिँ, के गर्ने मलाई थाहा भएन। सो गाइज, यहाँ गमलाहरू। हेलो welcome दर्शन, नमस्ते सबैजनालाई। के छ खबर? सबैको ठिकै होला, मेरो पनि ठिकै छ। आज पनि म चाहिँ चट्ट घुम्न निस्किसकेको छु घरदेखि। हामी दुईजना जाँदैछौँ आज पनि चट्टसँगले घुम्नलाई। यो यता छ है ह्यान्डसम ब्रो।
घुम्ने हो, कमाउने हो, होइन उडाउने हो।
यसले चाहिँ यसको बाउको 50,000 जति लुटेर हिँड्छ क्या सायद। आज नि इम्बुङमा गएर यसो पार्टी हान्ने हो, अनि मलाई चाहिँ यसो सोल्टिनहरू मिलाइदिन्छ अरे क्या। अनि हामी चाहिँ इम्बुङतिर जाँदैछौँ। यसो गाइज हेर्नु होला कस्तो हुन्छ आजको दिन चाहिँ। सो फाइनली हामी चाहिँ गइरहेको छौँ। सो गाइज, यसले पनि युट्युब च्यानल खतरा गरी लुकी छिपी ग्रो गरिसकेको छ, पैसा निकाल्यो होइन आज फाइनली होइन। अनि आज चाहिँ पार्टी खान जाँदैछ, नत्र च्यानल गएर चेक गर्दा हुन्छ साथी हो, कस्तो खतरा बनाइसकेको छ नि साला। चुत्तियाले मलाई नभनी के, मलाई त ढालिदिइराखेको नि त यसले। अनि आज चाहिँ हामी चाहिँ घुम्न जान्छौँ, तर यसले चाहिँ सर्टदेखि बनाउँछ, त्यो पनि के पो बनाउँछ हौ, कार्टुन सार्टुन बनाउँछ। सो गाइस, तपाईँहरूलाई मन पर्न सक्छ, तपाईँको छोराछोरीलाई मन पर्न सक्छ, एकचोटि टक्कसँगले सर्च गर्नु होला अनि हेर्नु होला युट्युबतिर खोजखाज गरेर। अनि हामी चाहिँ अब जाँदैछौँ। इम्बुङ भन्ने ठाउँ चाहिँ ऊ तल हो। सो गाइस, यो चाहिँ इम्बुङ भन्ने ठाउँ रहेछ। यहाँदेखि हामी चाहिँ उयो ठाउँदेखि आएको, उयो डाँडादेखि आएको हामी चाहिँ। अनि यता हामी जाँदै गरेको यतापट्टि चाहिँ, तर त्यता खोलादेखि बाटो छैन अरे। अनि हामी चाहिँ सिधै रोडै रोड जाँदैछौँ यता गाइस। हेर्नु होला आजको दिन कस्तो हुन्छ, तपाईँलाई म कतिको घुमाउन सक्दो रहेछु नि त। हेलो सो गाइज, म चाहिँ सानो तिनो झरनामा पुगिसकेको छु होइन। इम्बुङ ए के अरे यो हाङयोक र इम्बुङ बिचको झरना हो, म देखाइहाल्छु ल पछाडिको क्यामेरादेखि म देखाउँछु। सो गाइज हेर्नु है कस्तो छ, हेर्नु सक्नुहुन्छ झरना कस्तो बबाल छ। बाफ्रे, ओ my God, मलाई चाहिँ डर लाग्यो साथीहरू, ऊ तलसम्म झर्दा रहेछ होइन, राम्ररी देखिँदैन रहेछ, बबाल छ। मलाई चाहिँ डर लागिरहेछ। म चाहिँ यो त डाँडा छ नि त, यहाँदेखि लड्यो भने फेरि तल पुगिन्छ। अनि म चाहिँ अहिले यहाँदेखि देख्नुहुन्छ कस्तो दामी देखिन्छ है, तर मोबाइलमा चाहिँ राम्रो नदेखिँदो रहेछ। सो गाइज हेर्नु है कस्तो छ, एकचोटि आउनु लाग्यो झरनामा पनि। सो गाइज बबाल छ, मलाई चाहिँ मन पऱ्यो है यो ठाउँ पनि। सो गाइज अब म चाहिँ ढुङ्गामा छु होइन, यता माथि यता झर्नु पऱ्यो। गाइज हेर्दै गर्नु, यस्तो यस्तो ठाउँ पनि रहेछ यहाँतिर, कस्तो कस्तो ठाउँ छ म देखाइहाल्छु। सो गाइज यो कतिको ह्यान्डसम छ, यसलाई एकजना केटी मिलाइदिनु पऱ्यो क्या, बुढो भइसक्यो,
भिखारी नै सम्झिस्, भिखारी हो म।
कसैले पत्याएको छैन अहिलेसम्म यस्तो सिङ्गल छ बिचरा होइन, घरमा एक्लै भात पकाइ खान्छ, ए मलाई भात पकाउँदै खुवाउँछ यसले होइन।
त्यहाँबाट मलाई त माया लाग्यो नि, सघाउँछु म भइन्जेल त
अन्त भोकै मर्छ कुन दिन
भोकै मर्न पनि सक्छ, भात पकाइ खानु अल्छी गर्छ नि, म छिटो मात्रै भात पकाइ खाँदैछु त अहिले त। अनि त्यही हो, कोही छ भने यसो सम्पर्क गर्नु होला। सो गाइस नम्बर कमेन्टमा छोड्नु होला।
नम्बर कमेन्टमा छोड्नु होला नि त्यही माथि।
हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ यता उरालो पुगिसक्यौँ। म तपाईँहरूलाई एकछिनमा एउटा स्पेसल ठाउँ देखाउँछु नि त। सो गाइस फाइनली होइन म चाहिँ यहाँ आइपुगेको छु। यो डाँडादेखि चाहिँ यस्तो दामी ठाउँ देखिन्छ। पहिले हाम्रो बाहुबलीजी तलदेखि माथिदेखि तल झरेको अरे होइन। यो भिर कस्तो दामी छ हेर्नुहोस्, म देखाउँछु है गाइस कस्तो छ है। चट्टसँगले हेर्नु त कस्तो छ भिर, टक्कसँगले होइन। यो भिर चाहिँ हाङ्योकको यता डाँडीपट्टि छ। यहाँ तलदेखि हेर्नु चट्ट, म थोरै जुम गर्छु शून्य। यो चाहिँ भिर हो। अनि यहाँ क्यामेरा अलिक नराम्रो भएर मात्रै हो। यहाँ चाहिँ टक्क यस्तो छ। यहाँ माथि टुप्पीमा एउटा रुख छ होइन, चट्टसँगले यता तल मुनि फेदमा चाहिँ रोड छ। सो गाइस यो भिरको नाम चाहिँ कागचिके भिर अरे। यो भिरमा कस्तो रमाइलो छ, कस्तो रमाइलो देखिन्छ होइन। तर अब मोबाइल अलिक नराम्रो भएर यस्तो देखेको चाहिँ। अनि यस्तो देख्न सक्नुहुन्छ, यस्तो दामी छ यो ठाउँ, एकचोटि आउनु होला। यो भिरमा चाहिँ चट्टसँगले पहिले माथिदेखि हाम फालेर एकजना मान्छे बाँचेको थियो अरे भनेर इतिहासमा नाम लेखेको छ अरे भन्ने कुरा सुन्दै थिएँ मैले चाहिँ। अनि आज म तपाईँहरूलाई देखाउनु परेन, त्यो पनि देखाइदिएँ। खासै राम्रो नआउँदो रहेछ के मोबाइल, नराम्रो मोबाइल भएर हो नि त, त्यता साइडदेखि त्यस्तो हुन्छ अनि कहाँदेखि हुन्छ होइन। त्यसैले हेर्दै गर्नु, अरू पनि म देखाइहाल्छु चट्टसँगले। अरू पनि छ अरे ठाउँहरू, यस्तो कस्तो कस्तो ठाउँ छ भन्दै थियो, हेर्दै गर्नु होला, भिडियो चाहिँ स्किप नगरी। फाइनली पुग्न आँट्यौँ इम्बुङ। यसले मलाई पुर्याउन आँट्यो, यसको गाउँ मलाई घुमाउँदैछ।
यताबाट त छिराउँछ होला।
त छिराउँछ, यही डुल्लोदेखि छिराइहाल्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो खतरा राइडर हो नि त। सो गाइस हामी चाहिँ अब पुग्न आँटेको छौँ। अब कति लगभग 2 मिनटमा पुग्छौँ होला है त। काँक्रा छैन चोर्न, यता तल पनि छ बोट। सो गाइस काँक्राको बोट चाहिँ रहेछ, काँक्रै रहेन रहेछ तर चोरौँ भनेको बरात हो।
चोरौँ भनेको
सो फाइनली अब चाहिँ एकछिन पछि गर्छु है, अप्ठ्यारो ठाउँमा छु क्या, यस्तो खाल्टी खुल्टीमा। Hello hello hello. So guys हामी चाहिँ लगभग इम्बुङ पुग्यौँ जस्तो छ। स्कुल चाहिँ यहाँ छ टक्कसँगले। स्कुल चाहिँ अरे। सो गाइस यो चाहिँ इम्बुङ स्कुल रहेछ है त। चट्टसँगले पुगिसकेको छु म इम्बुङ स्कुलमा। हेलो हेलो सो गाइस देख्न सक्नुहुन्छ टार्की कुखुरा हो यो चाहिँ, कसैले देखेको थिएन होला अहिलेसम्म, भिसेले पनि देखेको थिएन र आज मात्रै देखेको अरे टर्की ठर्की। सो गाइस देख्दै हुनुहुन्छ यो चाहिँ इम्बुङ बस्ती हो फाइनली गाइस। अनि यहाँ चाहिँ पोखरी छ, कार्तिक पुण्य मेला लाग्ने टक्कसँगले गमलामा चट्ट फुलसुल राखेको छ आनन्दले। सो गेट पनि रहेछ, हामी त्यतादेखि यता छिर्छौँ अनि एकचोटि दुईचोटि पौडी खेलेर जाने हो भने मात्रै नि। बिताउँछन् थाहा पायो भने बिताइहाल्छ नि, बिताउँछन् थाहा पायो भने खेत जस्तै देखिँदो रहेछ भने। सो गाइस हामी चाहिँ गेटदेखि छिरिसक्यौँ टक्कसँगले। यता चाहिँ यहाँ अब के बनाउनु आँटेको छ, निर्माण हुन आँटेको छ। आहालभित्र भित्र इन्ट्री भइसक्यो हाम्रो। त आहाल चाहिँ बबाल रहेछ नि त, यहाँदेखि तल झरेर बाङ बाङ बुङ पौडी खेल्नुपर्ने रहेछ। सो गाइस रुखहरू पनि बबाल रहेछ यार। हँ ओ my माछा देखौ, यो दुइटा आउँदै गर्ने माछा पनि। सो गाइस कस्तो छ, ऊ माथि पनि छ माछा चाहिँ बबाल रहेछ। अनि यहाँ माछा माछा माछा, म चाहिँ यतापट्टि छु, यतापट्टि आहाल छ, माछा हेर्दै बसिरहेछ। यसले चाहिँ माछा हेर्दै बसिरहेछ चट्टसँगले। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पूजा हुन्छ है चट्टसँगले, यस्तो दामी लेखेको छ ढुङ्गामा, मन्दिर हो।
यो चाहिँ सो गाइज चाहिँ मन्दिरहरू यहाँ चाहिँ टट्ट कस्तो दामी लेखेको छ हेर्नु, पढ्नु कसले जान्दछ हेर्नुहोस्। यो चाहिँ डलर पैसा जस्तै लाग्यो मलाई चाहिँ गाइजहरू। त्योसँग यस्तै छ, यहाँ पर पनि यस्तै रहेछ। टक्कसँग माछा छ टट्ट, यता पर पनि रहेछ। सो गाइज म यहाँबाट देखाउँछु ल, एउटा यस्तो बवाल ठाउँ रहेछ। सो गाइज म चाहिँ यता साइड जान्छु नि, तपाईँहरू टक्क सकल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ रहेछ। त्रिशुल सिरसुल चट्ट राखेर दामी भइरहेछ यहाँनिर। यस्तो यो के को दुलो दुलो जस्तो छ यहाँ चाहिँ, के गर्ने मलाई थाहा भएन। सो गाइज यहाँ गमलाहरू टक्कसँगले यहाँ चाहिँ पूजा भएछ भर्खर भर्खरै। अनि खासको मन्दिर चाहिँ यो होला, ए होइन। सो गाइज यहाँ चाहिँ ढुङ्गामा ढुङ्गा गाडिरहेछ, दुम्बो पनि छ। सो गाइज अनि यहाँनिर घन्टी पनि छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी दामी ढुङ्गाहरू छ होइन। ढुङ्गा र मूर्ति भन्नुपर्छ। यो कस्तो दामी छ यस्तो, यो यसलाई के भन्नु, मूर्ति भन्नु के भन्नु यसलाई। सो गाइज भन्नु होला होइन, मलाई अलिक आएन यसको नाम चाहिँ।
साथीहरू यो चाहिँ टक्क यो चाहिँ पहिलेको धार्मिक स्थल ठाउँ होइन, अहिलेको पनि यो चट्टसँगले फाल्गुनन्दले चट्ट पहिले यहाँ त्रिशूल हानेर पानी निकालेको ठाउँ अरे नि त गाइजहरू। यो चाहिँ चट्टसँगले अहिले चाहिँ यस्तो भएको छ।
सो भरे त गाइज चट्टसँगले यस्तो भएको छ अहिले चाहिँ।
सो गाइज फाइनली हामी चाहिँ यहाँ चक्क आहालमा आएर पोखरीमा आएर पनि टक्कसँगले घुम्दैछौँ होइन। चट्टसँगले यहाँनिर चाहिँ कार्तिक पूर्णिमा मेला पनि लाग्छ बेला बेलामा होइन, कार्तिकतिर। यहाँतिर चाहिँ माछाहरू टन्नै हालिराखेको रहेछ, फुलहरू चक्कसँगले सजाएर आनन्दले होइन। पानी पनि टक्क दामी भइरहेछ, धमिलो पनि छैन, टक्क ठिक्कको भइरहेछ।
उनीहरूकै बच्चा होला नि यो सबै। के हो चराले? हेलो हेलो सो गाइज हामी चाहिँ पसलमा छौँ। अब ललिपप सलिपप किनेर जाने हो, खाजा बोकेर तल जाने हो। बाटो पनि थाहा छैन, अब यहाँ सोध्छौँ अनि जाने हो। सो गाइज हेर्नु होला, हामी चाहिँ पसलमा छौँ। यस्तो दामी छ पसलमा मान्छे पनि छैन नि त, चोरेर लाग्थ्यो क्या भन्यो भने नि अनुहार हेर्दै चोर जस्तो छ भन्छ। फेरि यसले चाहिँ मलाई बिसान्छ यार यो मुलाले, काले भाले। हेलो सो गाइज हामी चाहिँ खाजा साजा चट्टसँग लिम्बुङमा खाएर फर्किसकेको छौँ दुईजना ब्रदरहरू। यो चाहिँ यसको चाहिँ बोली आउँदैन, लाइट जस्तो वे वे गर्छ होइन। अनि सो ठाउँ कस्तो लाग्यो होला, घुमाएको थिएँ आज मैले चट्टसँगले। कमेन्ट समेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सब्सक्राइब चाहिँ अनिवार्य गर्नु पऱ्यो है। अनि त्यस्तै हो, धेरै दुःख पाइसक्यो कुद्दा कुद्दा, यत्रो जुत्ता सुत्ता लुगा सुगा सबै च्यातिसक्यो। So guys